अहिले हामी खलङ्गामा बिहान उठेर यो खलङ्गा, यो मेरो ब्याकग्राउन्ड पछाडि देख्न सक्नुहुन्छ जाजरकोट, केटाहरूले पैसा निकाल्छन्। यो बस पार्कमा आएको छौँ है, एउटा नाइट बस छुटेछ अरे। यहाँबाट 2500 भाडा भनेको अरे दुनैसम्मको होइन। यो हो जाजरकोटको खलङ्गा भन्ने ठाउँ है। नाइट बस आयो भर्खरै, अब चढ्न जाँदैछौँ हामी। बहुत गाह्रो छ गाडी यहाँबाट पाउनु, डाइरेक्ट तपाईँ कोहलपुरबाट आउनु होला। ल मिठो चिया र मिठो डुनट चाहिँ यहाँ खाइयो दाइकोमा, यस्तो दामी जाजरकोट खलङ्गामा। यो चाहिँ नेपालगञ्जको नाइटमा अब हामी जाँदैछौँ सरर खलङ्गादेखि कालीमाटी हुँदै, अनि त्यसपछि के हो त्यो तल्लु बजार हुँदै हामी जानेछौँ। आज लगभग 4-5 बजीतिर पुग्ने कुरो छ दुनै है। कति रमाइलो छ भित्र हेर्नु त, आहा यस्तो रमाइलो रहेछ भित्र, पुरै सिट छ खाली। सागर भाइ ठिक छ?
यही मजा हो कि दाइ यो
यही आज यात्राको
होइन त।
दाइ ठिक छ?
हामी यारमा
सागर भाइ रिम्ना क्या आयो तिमी?
आनन्द छ यस्तो स्लिपर बसमा आजमा हामी सुतेर जान पाउने है, मजा आइरहेछ होइन। यो मजा भनेको
कहाँ पुग्यो
हामी अहिले यो रिम्मा जिम्मा आइपुगेका छौँ होइन, एकदम रमाइलो लागिरहेको छ गाइजहरू।
रिम्ना? ल हाम्रो बस यही हो है,
हाम्रो सिमरन दाई
हाम्रो कार यो चाहिँ।
चामलको बोरा राम्रो लागेको छ कि क्या हो दाइलाई यार,
बहुत मेहनत शिद्दत के बाद हामीलाई सिट मिलेको छ है केटा,
यत्रो बल्ल प्रमोसन भयो हाम्रो होइन।
बल्ल सिट पाइयो यार। आमा सेपकसुन्डो जाने भनेर हिँडेको हो क्या?
के छ तपाईँहरूलाई केही समस्या छ? भाडा दर तपाईँहरूलाई थाहा छ कि छैन? यहाँको भाडा आफू खुसी तपाईँहरूले लिने गर्नु भएको छ कि काउन्टरबाट टिकट काटेर आउनु भएको?
नै थाहा छैन,
के छ भाडा दर थाहा छ कसैलाई? गुरुजीलाई तपाईँहरूलाई लागेको छ कि हामीलाई तोकेको भाडाभन्दा बेसी भाडा लग्यो भन्ने केही गुनासो छ?
थाहै छैन, सोधै छैन।
अनि तपाईँहरूलाई अनि अन्य असहजता हुने तरिकाले दुईजनाको सिटमा तिनजना राखिएको अथवा असर हुने गुरुजीले तपाईँले चलाउँदाखेरि कुनै पनि नसापानी प्रयोग गरेर चलाएको केही अनुभव छ?
यो कालीमाटी भन्ने ठाउँमा यो नलगाड नगरपालिका कालीमाटी जाजरकोटमा हामी छौँ है यतिखेर। बहुत शिक्षित मान्छेहरू छन् जाजरकोटमा। लसको स्पेलिङ हेर्नु ल,
स्वाद भेट्दैन है।
यो हो कालीमाटी नालगाड नगरपालिका। यो तात्रा भन्ने ठाउँमा आइपुग्यो हामी थिएर है साथीहरू। तात्रा भन्ने लगभग लगभग हामी खलङ्गादेखि 2 घन्टाको यात्रा गरियो होला लगभग। तात्रा तात्रा आइज तात्रा झर्ना हेर्नु यार। यो हो तल्लु बजार आइपुग्यो गाँठी। तल्लु बजार निकै ठुलो रहेछ यहाँको फाट है। नलगाड 12 तल्लु नगर तल्लु बजार। खलाङदेखि 2500 एकजनाको भाडा, चारजनाको 10,000 भाडा तिरेर हामी अहिले जाँदैछौँ हाम्रो गन्तव्यमा।
सानले दिइरहेको दाइलाई।
यो भाइले हामीलाई बहुत भाडा बढी लिएछ है, यो भाइ हो 10,000 लेखा चारजनाको, जब कि चामलमाथि बसालेर।
10,000 पुग्नु भएन, मलाई 500 रुपियाँ दिनु भएन भने।
अहिले हामी तल्लु बजारमा छौँ यति बेला है साथीहरू। सामान प्याकको प्याक छ।
ए हामीले रोल्पामा आएर यसरी बेलौती सपिङ गरेछौँ यहाँ होइन।
हेलो
एउटा बेलौतीको 50 रुपियाँ तिरेर किनेर लिएर आइएको थियो। लास्टै एक्सपेन्सिभ रहेछ कि डेल।
डल्लु बगरबाट हामी अब लाग्यौँ दुनैतिर।
एकचोटि आएर मेरो अफिस आउनु नि त तपाईँ पहिला है, अफिस आउनु, त्यहाँ केही भन्न।
अर्ग्यानिक जिसु एन्ड इसु होटल होली बजार रुकुममा हामी खाना खानको लागि रोकेछौँ यतिखेर है। यो बाटो जाने हो एकदम।
दाइ पलिस हानिदिने भने यस्तो चिल्लो देखिन्छ नि दाइ।
के भन्नु छ यहाँको बारेमा? ल सरहरू।
यहाँको बारेमा दाइ एकदम चिल भइरहेछ होइन। यहाँ खाना खान आएको छौँ हामी, भेज खाना खानलाई यहाँ आएको छौँ हामी।
ग्यास्ट्रिकको औषधि आयो। ल हाम्रो बराडको सोल्टीहरू तिमीहरूलाई चाहिँ एकदम स्पेसल माल आउँदैछ है, स्पेसल माल।
एउटा गिफ्ट सपमा सम्पर्क गर्नु होला है।
केटा कस्तो ठिक छ? ल हाम्रो स्पेसल प्योर अर्ग्यानिक माल, यो खाएपछि केटा शिवजीको सिधै खुट्टामा हो। यो हो त्रिपकट, त्रिपुरा रामेश्वर आयो। हामी जाजरकोटको यो जाजरकोट पटेर डोल्पा प्रवेश भएर त्रिपुराकोट जुम्ला मन्दिर नगरपालिका जाने बाटो रहेछ। एकदम दामी ठाउँ छ है यो, यस्तो बब्बाल भ्यू छ यार, सोलिड छ सोलिड, मजा आयो। सुषमाले होटल खोल्न भ्याइछ यहाँ यार। बड्डा पहिले पैसा उठाउनु पर्छ नि ढिलो भएको बेलामा।
जुफाल एयरपोर्ट यस्तो रहेछ। यसो यता गएपछि हामी जाने ठाउँ सूर्यगढ। ल बट्टा हेर्नु, हात फैलाउनु, हल्का घुम्नु त। भिडियो कि फोटो? अलि त छेउमा आऊ।
ल मलाई
फाइनली गाइज हामी से फोक्सुन्डो आइपुग्यौँ भन्ने अब यहाँबाट स्टार्ट हुन्छ हाम्रो ट्र्याकिङ।
नुनो पानी छ यता, कालो पानी छ यार।
बिहान 7 बजी हिँडेको यो बसमा 5 बजे बल्ल आइपुग्यो हामी यो सूर्यगढमा। अब हाम्रो यहाँबाट सट्ट हिँडेर सर गरेर आज 2 घन्टाको यात्रामा हामी कागेनी गएर बस्नु निर्णय गऱ्यौँ र सँगै आयौँ है। गइदियो भन भाइ, जाम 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 जाम। यात्रा सुरु भयो, 5 बज्यो। अब हामी माथि 2 घन्टा यात्रा छ लगभग लगभग, त्यो यात्रा हामी सक्नेछौँ आज है। ए पानी हुँदै यसो जाऊ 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 अरे अरे त ल केटा, शुभ यात्रा।
हामी आज बेलुका 5:15 हामी दुनैबाट हिँड्यो।
अहिले चर्कुले
अनि हामी ठ्याक्क अहिले कागेनी 3.23 माइल 1 घन्टा 39 मिनटमा आइपुगेछौँ। हामी सेफ छौँ, हामी एकदम थकाइ पनि लागेन है, हामी उत्साहित भएर पनि होला।
अहिले कागेनी आइपुग्यौँ हामी। 5:30 बजी हिँडेको हामी सिलुगढबाट यहाँ आउँदा 2 घन्टामा आइपुग्यो है। आनन्दले अब यहाँ बस्ने, भोलि यहाँबाट अर्को यात्रा सुरु हुन्छ। राजु होटलमा छौँ हामी, आनन्द हराउँ। के छ आजको बारेमा भन्न?
आजको बारेमा भन्नलाई दाइ के छ भने तपाईँको आज हामीले जुन डिसिजन लियौँ होइन, मजाले ठाउँमा आएर हामी बसेका छौँ। बिहानै हाम्रो 5 बजीबाट स्टार्टिङ हुन्छ ट्र्याकिङ, मजा आइरहेको छ दाजु,
यता राजु सर केही?
थकाइ लागेको छ, अब के भन्ने हो र, हामी थकाइ लाग्छ बढी।
यता हाम्रो दाजु के छ भनाइ?
म त हिजोसम्म गाडी ल्याएको थियो, बेकारमा आए झैँ भयो भएको थियो क्या मलाई। तर आज बिहान उठेदेखि नि म यति एक्साइटेड छु, यहाँ कतिखेर पुगौँ भन्ने भयो क्या।
लु बड्डाहरू के छ, ठिक छ?
एकदम ठिक छ बटाहरू, मजा आछ।
मजा आछ? अब भोलि पुगिन्छ हामी झरना होटल। हेरौँ के अरे भन्नु त भन्ने के अरे मैले पुग्ने हो कि होइन, आफ्नै तालमा छ।